What kind of response did you get? अब मेलको कुरामा चाहिँ I won't dig deep into it, किनभने as you said, you are comfortable in that regard, but Miss Universe भनेको इन्टरनेसनल लेभलमा it's a highly looked up to pageant when it comes to ladies, होइन? अब त्यस्तो पेजेन्टको लागि स्पेसली अब यसपालि त मिस युनिभर्सको कुरा गर्ने हो भने त it was one reality show kind of, होइन? सो राम्रोसँग एयरै भइरहेको थियो युट्युबमा, सबैतिर मान्छेले हेर्न पाइरहनु भएको थियो। त्यो समयमा चाहिँ कस्तो खालको रेस्पोन्स पाउनु
यस्तो भयो, अब मलाई चाहिँ मेल प्याजेन्ट्सहरू गर्दा अथवा मैले अरू पहिलेको प्याजेन्टहरू गर्दा चाहिँ मैले एकदम अप्रिसिएसन पाउँथेँ, होइन? मिस युनिभर्स नेपालमा वान्स I joined, होइन, कसैले एक्सपेक्टै गरेको थिएन। सो I was हुन्छ नि not accepted easily जस्तो लाग्छ प्याजेन्ट्रीबाट चाहिँ। सो लास्ट इयर चाहिँ मैले ह्यान्डल गरेँ अनि एकदमै मेरो मात्रै हात हुँदैन नि त कस्तो विनर हुने, होइन, विनरले कस्तो प्रेजेन्ट गर्ने, होइन, त्यो त मैले आफ्नो बेस्ट दिने हो, होइन? अब अर्गनाइजेसनको डिसिजनहरू हुन्छ, धेरै कुरा हुन्छ नि त इनसाइड त। सो अब विनरले राम्रो पर्फर्म गर्दैन लास्ट इयरकोले, जब कि मेरो अरू मिस युनिभर्स बाहेक पनि त मैले धेरै फिमेल प्याजेन्ट कन्टेस्टेन्टहरू पठाएको छु नि त, राम्रो प्लेसमेन्ट पाउने। इभन सुप्रा नेसनलको सजिना खनालदेखि सबै मेरै विनरहरू होइन, मैले नै ट्रेन गरेहरू हो। उनीहरूले सबैले राम्रो गर्यो, तर मिस युनिभर्स एकदम सबैले हेर्ने प्याजेन्ट थियो। एन्ड then मेरो फर्स्ट विनरले नै राम्रो नगरेपछि चाहिँ I'm like, he is not a Miss Universe choreographer material भन्ने खालको नै मलाई फिडब्याक आयो। अनि त्यसपछि यो वर्ष चाहिँ मैले अलिकति ब्याकसिट चाहिँ लिएको, म कोरियोग्राफी गर्दिनँ नि त्यसपालि, अर्कोलाई गराउनुहोस् भनेर छोडे हो यसपालि। And then I was more into hosting यसपालि चाहिँ।